संविधान संशोधनको लागि दुई तिहाई चाहिन्छ। संविधान संशोधन दुई तिनवटा विषय छ जो कि संविधान संशोधन गर्नुपर्दछ। तर संविधान संशोधन गर्ने अहिले मूल तपाईँहरू मार्फत आजको लागि भन्ने चाहन्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली हामी ल्याएका छौँ नेपालमा। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई खारिज गर्नको लागि, हटाउनको लागि संविधान संशोधनको जरुरत छैन। संविधान संशोधन त्यसको लागि त्यो एजेन्डा पनि छैन। संविधान संशोधन यो प्रणालीलाई, सङ्घीयतालाई र गणतन्त्रलाई सुदृढीकरण गर्नको लागि बाँकी कामहरू छ। संविधान जारी गर्ने बेलामै हामीले घोषणा गरेका छौँ, घोषणा गर्नुभएको थियो, सबै पार्टीले घोषणा गरेको थियो, क्रमशः संविधानमा संशोधन गर्दै जानेछौँ। त्यसको लागि संविधान संशोधनको जरुरत छ भने त्यो गर्नुपर्छ, जरुरत छ पनि त्यो गर्नुपर्छ। तर संविधान संशोधन तपाईँले भने जस्तै दुई तिहाई नभइकन हुँदैन। तर 2084 को निर्वाचनभन्दा पहिले संविधानमा यस्तो किसिमको संशोधन होला भन्ने मलाई चाहिँ लागिरहेको छैन। संविधान संशोधनको एजेन्डा लिएर 2084 को चुनावमा जानुपर्छ सबै दलले। संशोधन के के विषय गर्ने, कुन कुन विषय गर्ने त्यो पनि जनताको बिचमा लिएर जानुपर्छ। त्यसपछि गएर जनताको जनादेश त्यसमा प्राप्त भएको मानिन्छ। अनि पो संशोधन। अहिले कि संविधान संशोधन हुन्छ भन्ने लाग्दैन, छलफलको विषय हो।
अब आगामी
अनि मैले अघि पहिले तपाईँको कुरा भन्नु खोजेँ, यो शान्ति प्रक्रिया र संविधान निर्माणको कामहरू अझै बाँकी छ, यसमा छलफल भइरहेको छैन। शान्ति प्रक्रियाको बाँकी कामहरू टुङ्गो लगाउने विषयमा त छलफल भइरहेको छ। खास गरेर द्वन्द्व पीडित, दुवै पक्षका द्वन्द्व पीडितहरूको बारेमा पनि त्यो बाँकी काम छ। तर राज्यको पुनर्संरचना जुन गऱ्यौँ हामीले, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई व्यवस्था गर्ने संविधान बनायौँ र जारी गऱ्यौँ, त्यसमा अझै कामहरू बाँकी छ। उदाहरणको लागि सातवटै प्रदेशसँग प्रहरी सङ्गठन छैन, जुन संविधानको धारा 162 को उपधारा 2 मा लेखिएको छ। सबै प्रदेशसँग प्रहरी सङ्गठन हुनेछ, प्रहरी सङ्गठन हुनेछ भनेको छ। सङ्गठन हुनु र समायोजन हुनु अलग अलग कुरा हो। तपाईँ पत्रकार साथीहरूसँग पनि आग्रह गर्न चाहन्छु, ध्यान केन्द्रित गर्न चाहन्छु। अहिले देशमा जरुरी छ यही नै कोशी प्रदेशको सरकारसँग आफ्नै प्रहरी छ कि छैन? सातवटै प्रदेशको सरकारसँग आफ्नो प्रहरी सङ्गठन छैन। सङ्घीय प्रणालीमा हरेक प्रदेशसँग आफ्नै प्रहरी हुन्छ, हुनु पनि पर्छ। संविधानले पनि कल्पना गरेको छ, कल्पना मात्र होइन, प्रावधान गरेको छ। त्यस अनुसार कानुन बनाउनु पर्यो, त्यस अनुसार संरचना निर्माण गर्नु पर्यो, दिनु पर्यो, लिनु पर्यो र दिनु पर्यो, प्रदेशहरू पनि लिनु पर्यो, केन्द्रले पनि दिनु पर्यो। यो काम राजनीतिक दलहरूको हो। त्यस्तै सबै प्रदेशसँग प्रदेश सरकारको आफ्नै कर्मचारी संरचना हुनुपर्छ, मिलावटी कर्मचारी होइन। कोशी प्रदेशको प्रहरी सङ्गठन, कोशी प्रदेशको मिलावटी सेवा हुनुपर्छ। तपाईँ हामी यहाँ छिमेकै छौँ नि, तपाईँको बगलमा जोगबनी हो कि के हो बिहारको, त्यहाँ बिहारको आफ्नै पुलिस छ नि।
जोगबनी।
सेन्ट्रल भारतमा दिल्लीको पुलिस छुट्टै छ, तर बिहारमा नीतिश कुमारको मुख्यमन्त्रीको मातहतमा जो मुख्यमन्त्री हुनुहुन्छ त्यो प्रहरी सङ्गठन बिहार पुलिसै लेखा हुन्छ नि त। बिहार पुलिस यहाँकै छ। त्यसकारण त्यो काम संविधानले कल्पना गरेर संविधानको धारामा छ, त्यो काम गर्नु बाँकी हो। जब कुनै प्रदेशसँग यदि प्रहरी सङ्गठनै हुँदैन, प्रहरी सङ्गठन ल इन्फोर्समेन्ट एजेन्सी भन्छ त्यसलाई, त्यो नै हुँदैन, त्यसलाई सरकार भन्नै मिल्दैन। यो सबभन्दा पहिलो काम हो। यसको लागि संविधानमा संशोधन गर्नुपर्छ कि कानुन निर्माण गर्नुपर्छ कि त्यसमा लाग्नु पर्यो। त्यो बहस अहिले जारी छ। एक संविधान संशोधनको कुरा गर्नु छ, पार्टीभित्र पनि पार्टी बाहिर पनि छ किसिमको निर्वाचन प्रणालीको बारेमा कुरा भइरहेको छ।
विराटनगरमै भन्न चाहन्छु, निर्वाचन प्रणालीमा अरू संशोधनको जरुरी छैन, प्रक्रियागत संशोधनको जरुरत छ। अहिले पहिले तपाईँको स्थानीय तहको चुनाव हुन्छ, प्रदेशको चुनाव हुन्छ, अनि केन्द्रको चुनाव हुन्छ, संसद चुनाव हुन्छ। यो संसदीय प्रणालीको सिद्धान्त र मान्यता अनुसार मिलेन। हामीलाई संविधान जारी गर्नु थियो, त्यस कारणले हामीले गरिदियौँ हतार हतार। अब संविधान संशोधनको लागि पहिले संसदको चुनाव, त्यसपछि प्रदेशको चुनाव, त्यसपछि गएर स्थानीय तहको चुनाव हुनुपर्दछ। त्यसको लागि हामीले संविधान जारी गर्ने बेलामा पनि अलिकति साङ्केतिक भाषामा भनेका थियौँ। सुशील कोइरालाजीको विषयमा डिलिङ्क गर्ने भनेको शब्दावली तपाईँहरूले सम्झिनुभयो भने स्थानीय तह र सङ्घीय तह र प्रादेशिक तहलाई डिलिङ्क गर्नुपर्छ भन्ने हामी त्यो बेला पनि भन्थ्यौँ। त्यसको लागि संशोधनको जरुरत, एउटा संशोधन भयो, यो संशोधन भयो, त्यो सबभन्दा महत्त्वपूर्ण संशोधन हो त्यसको लागि हो। तर त्यसको लागि मलाई लाग्छ राजनीतिक दलहरूमा सहमति हुनुपर्दछ, नागरिक समाजमा छलफल हुनुपर्दछ, आगामी चुनावमा त्यो एजेन्डा हुनुपर्दछ, त्यो होला भन्ने मलाई लाग्छ।
जस्तै अर्को म एउटा सुन्नु ढिलो हुन्छ, जस्तै के अरे यो जस्तै पार्टी सभापति देउवाले चाहिँ पहिला केही दलहरूसँग छलफल चलाएको थियो सरकार परिवर्तनको विषयमा, उता पार्न लागेपछि यतिखेर केपी ओलीको सुन्छु यो काङ्ग्रेसलाई किन सरकार चाहिए, सत्ता चाहिरहने, किन सरकार ढालिरहनु पर्ने, के कारण यतिखेर देउवाको दौडधुप किन भयो?
अर्को चाहिँ यहाँ
देउवाको मैले अघि त्यसको जवाब दिइसकेँ। लोकतन्त्रमा र संसदीय प्रणालीमा हरेक दलको तपाईँको काम हुन्छ जनताको जनादेश लिएर जनताको सेवामा, देशको सेवामा लाग्ने। त्यसको लागि दुईटा बाटो छ, सत्तामा गएर अथवा प्रतिपक्षमा गएर। सरकार संसदीय निर्वाचन प्रणाली भइसकेपछि सत्तामा जानु र प्रतिपक्षमा बस्नु दुईटा भूमिका मात्रै हुन्छ दलहरूको। शेरबहादुरजी दलको नेता हुनुहुन्छ, शेरबहादुरजी मात्रै होइन, सबै दलको नेताले र सबै दलले, दल मात्र भन्छु म, निर्वाचन सम्पन्न भइसकेपछि सरकारमा जाने कुराको लागि प्रयास गर्नु भनेको अस्वाभाविक होइन, स्वाभाविक कुरा हो।
मान्छे
देउवा भनेको देउवा होइन, देउवा भनेको नेपाली काङ्ग्रेस सभापति हो।
पार्टी
नेपाली काङ्ग्रेस दललाई नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकारको निर्माण गर्ने काममा पार्टीको सभापति र पार्टीका सबै केन्द्रीय नेताहरूसँग लाग्नु भनेको राजनीतिक काम हो। त्यो
हाँकेर पहिला हाँकिसक्नु भएको छ होइन? अहिलेको गृहमन्त्रीको काम कारबाहीलाई चाहिँ कसरी लिनुहुन्छ?
खतरा सवाल हो, अलि अपरिपक्व देखियो मलाई, त्यति मात्रै भन्छु। अहिलेको गृहमन्त्रीको काम चाहिँ अपरिपक्व देखियो, त्योभन्दा बढ्ता भन्दिनँ।
अघि मैले यहाँलाई सोध्नै लागेको थिएँ, नेपाली काङ्ग्रेसको विधान त अब अहिले भएका पार्टी सभापति शेरबहादुर देउवा चाहिँ अब फेरि उम्मेदवार हुनका लागि विधानले रोकेको छ, रोक्छ अहिलेसम्मको विधानले। यहाँ चाहिँ देश दौडामा हुन्छ। अहिलेको पार्टी सभापतिको चाहिँ सपोर्टमा यहाँ अब सभापतिका लागि तयारी गर्नुमा
तर 15औँ महाधिवेशनबाट सभापतिको चयन हुन्छ, 14औँ महाधिवेशनमा म सभापतिमा लडेँ। मैले पार्टीको पदाधिकारीको जिम्मेवारी निर्वाह गर्दा त सभापति बाहेक मैले अरू पदमा उम्मेदवार हुने भन्ने त सोच्नै सक्दिनँ। तर अहिले यो घोषणा गर्ने बेला भएको छैन। 15औँ महाधिवेशन घोषणै भएको छैन, 15औँ महाधिवेशनमा भनौँ यसको लागि मैले पार्टी सभापतिजीसँग सल्लाह गरेर, शेरबहादुरसँग सल्लाह गरेर, अरू साथीहरूसँग सल्लाह गरौँला, म प्रकाश माझीसँग सल्लाह गरौँला, शशाङ्कसँग सल्लाह गरौँला, शेखरजीसँग सल्लाह गरौँला, मेरा अरू समकालीन साथीहरूसँग सल्लाह गरेर उपयुक्त समयमा निर्णय गर्ने।
यसैको तयारी।
स्थानीय तह, प्रदेश र सङ्घको निर्वाचनमा पछि अन्तर्घातीहरूलाई कहिले कारवाही हुन्छ, पार्टीभित्रको अनुशासन र नैतिकता किन ह्रास आयो भनेर तपाईँसँग प्रश्न गरेँ। त्यसको उत्तर चाहिँ के हो?
अन्तर्घात त्यो राम्रो कुरा हुँदै हुँदैन नि। अन्त अहिले नेपालमा नेपाली काङ्ग्रेसको मात्रै हुँदैन, सबै पार्टीमा अन्तर्घातको संस्कृति हुँदा हुँदा छिमेकी मुलुकमा पनि अन्तर्घात भितरघातको संस्कृति आयो। राजनीतिमा यो राम्रो कुरा होइन।
अन्तर्घात गर्नु भनेको आफ्नै पार्टी, आफ्नै सिद्धान्त, आफ्नै विचारसँग बेइमानी गर्नु हो। त्यो राम्रो कुरो होइन, यसको नियन्त्रण गर्नुपर्छ।